नमस्कार, मौफसल स्थापित गर्ने रफ्तार न्युज 24 टेलिभिजनको कार्यक्रम हाइवे एक्सप्रेसमा स्वागत छ तपाईलाई। म सन्त कुमार। दर्शकहरू, खास गरी हामी राजमार्गसँग जोडिएको मानवीय बस्तीको सन्दर्भलाई कार्यक्रममा प्रस्तुत गर्दा आएका छौं। दर्शकहरू, राजमार्गसँग जोडिएको खास गरी मध्य नेपालको आवाजलाई न्युज 24 टेलिभिजन मार्फत हामीले सम्प्रेषण गर्दा आएका छौं। आजको श्रृङ्खलामा हामीले चितवनमा विशेष गरी निजी क्षेत्रले शैक्षिक क्षेत्रमा गर्दै गरेको लगानी र बन्द हडताल जस्तोले पारेको प्रत्यक्ष रूपमा पारेको प्रभाव र शैक्षिक क्षेत्रको विकासका लागि चितवनमा भइरहेको चलायमान शैक्षिक गतिविधिको सन्दर्भलाई आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। सुरुवातमा हामी चितवनको भरतपुर र आसपास क्षेत्रमा लगानी भएका ठुल्ठुला शैक्षिक संस्थाहरू जसले चितवनको शैक्षिक गतिविधिलाई निरन्तर रूपमा चलायमान बनाइराखेको छ, यो सन्दर्भ जोड्छौं सुरुमा।
तराई क्षेत्रमा भइरहेको आम हडतालले सबैभन्दा बढी शैक्षिक क्षेत्र प्रभावित बन्दै गएको छ। स्कुल कलेजहरू पटक पटक बन्दको मारमा परेका छन्। शैक्षिक क्षेत्रमा बढ्दै गएको लगानी र बन्द हडताल गर्ने होडबाजीका कारण शैक्षिक क्षेत्र तहस नहस बन्दै गएको छ। चितवनमा मात्रै निजी क्षेत्रले शैक्षिक विकासमा अरबौं रुपियाँ लगानी गरेका छन्। राजधानीपछि चितवन शैक्षिक गन्तव्य बन्दै गए पनि पटक पटक भइरहेका बन्द हडताल जस्ता कार्यक्रमले शैक्षिक क्षेत्रलाई तहसनहस बनाइदिएको अक्सफोर्ड कलेज गैंडाकोटका प्रमुख हरि भण्डारीले बताए।
साँच्ची नै भन्नुहुन्छ, यो बन्द र हडताल सदाका लागि बन्द गर्नुपर्छ भन्ने हामीले सोचिरहेका छौँ र हामीले भन्ने पनि गरिरहेका छौँ। र यो देशलाई यसलाई साँच्ची नै आफ्नो गतिमा अगाडि बढाउने हो र जुन परिकल्पना छ नयाँ नेपालको सिर्जना गर्ने हो भने शिक्षा बिना कुनै पनि राष्ट्र अगाडि बढ्न सक्दैन र शिक्षालाई देशको हावा पाउने सुहाउँदो, यो देशलाई आवश्यक परेको र अहिलेको 21st सेन्चुरीले मागेको टेक्नोलोजीसँग ओरिएन्टेड, स्किल ओरिएन्टेड एजुकेसन दिने जुन एउटा शिक्षा प्रणाली राष्ट्रले र प्राइभेट सेक्टर होस् अथवा साँच्ची नै सामुदायिक क्षेत्र होस् या गभर्मेन्ट क्षेत्र होस्, यसले गरेन भने देश सही गतिमा अगाडि बढ्दैन जस्तो मलाई लाग्छ र यसलाई शान्ति क्षेत्र घोषणा गरिएको छ, यसलाई प्रयोगमा ल्याउनुपर्छ जस्तो मलाई लाग्दछ।
चितवनको शैक्षिक क्षेत्रमा निजी क्षेत्रले धमाधम लगानी गरिरहेको छ। मेडिकल शिक्षादेखि प्राविधिक शिक्षामा चितवन अगाडि नै छ। ठूला ठूला भौतिक संरचनादेखि त्यसमा आवश्यक पर्ने प्राविधिक उपकरण जडान गरेर चितवनलाई शैक्षिक राजधानी बनाउन निजी क्षेत्र कसिएर लागेका छन्। निजी क्षेत्रले सबैभन्दा बढी लगानी प्राविधिक शिक्षा क्षेत्रमा गरेका छन्। अरबौं रुपियाँको लगानी निजी क्षेत्रले गरेका हुन्। लगानी अनुसार चितवन शैक्षिक गन्तव्य बन्दै गए पनि बन्द हडताल जस्ता कार्यक्रमले सधैँ नै असर गर्दै आएको युनाइटेड टेक्निकल कलेज भरतपुरका सिभिल इन्जिनियरिङ विभागीय प्रमुख इन्जिनियर पूरण सुवेदीले बताए।
अब यस्तो छ, एउटा चरणमा लगानी भएको छ चितवनमा यो शैक्षिक क्षेत्रमा जुन चाहिँ टेक्निकल प्राविधिक शिक्षाको लागि। तर प्राविधिक शिक्षामा जति पनि अहिले लगानी भएको छ त्यो मोटामोटी मैले मान्छु 75% चाहिँ लगानी भएको छ। अब अरू इन्फ्रास्ट्रक्चर भनेको चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजको इन्फ्रास्ट्रक्चर सम्पूर्ण हाम्रो चितवनमा चाहिँ अहिले जति पनि इन्जिनियरिङ कलेजहरू चलिरहेछ त्यसमा पूर्वाधारको हिसाबले पढाउने हिसाबमा चाहिँ सबै थोक राम्रो छ। तर अब चाहियो भौतिक पूर्वाधारको तर्फ चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजको लागि स्पेस चाहिँ अलिक कम देखायो मैले। अरू टेक्निकल हिसाबले ल्याबोरेटरीको हिसाबले अहिले सबै कलेजहरू क्षमतावान छन्।
चितवनको शैक्षिक क्षेत्रमा भइरहेको लगानी अनुसार यहाँ शैक्षिक गतिविधिहरू समेत चलायमान छन्। बेला बेला आयोजना हुने शैक्षिक मेला, पुस्तक प्रदर्शनी जस्ता कार्यक्रमले चितवनको शैक्षिक क्षेत्र अझै चलायमान बन्दै गइरहेको प्रेसिडेन्सी कलेज भरतपुरका प्रिन्सिपल शम्भु छेत्रीले बताए।
एजुकेसन मात्रमा सीमित छैनौँ हामी। सबै कलेज, निजी क्षेत्रका सबै कलेजहरूले स्टुडेन्ट्सको भनौँ न क्यापेबिलिटिज इन्हेन्समेन्टको निम्ति, उनीहरूको पोटेन्सियलिटी आइडेन्टिफाई गर्नको निम्ति विभिन्न किसिमका कार्यक्रमहरू कलेजले आफ्नै लेभलबाट पनि गरिरहेको हुन्छ र काठमाडौँदेखि विभिन्न किसिमका ट्रेनरहरू लिएर आएर वर्कसप, सेमिनारहरू कन्डक्ट पनि निरन्तर रूपमा गरिरहेको हुन्छ। स्पेसली प्रेसिडेन्सी कलेजले त धेरै नै गरिरहेको छ। यो कुरामा हामी धेरै नै गरिरहेको हुन्छौँ। लास्ट टाइम हामीले एवार्ड पनि पाएको थियौँ 2013मा एभरेस्ट यो बिजनेस स्कुल रेटिङ ऱ्याङ्किङमा नेपालकै चौथो र भेलीभन्दा बाहिरको बेस्ट बिजनेस स्कुलको एवार्ड पनि हामीले पाएको थियौँ। त्यो रेटिङ चाहिँ विभिन्न क्याटेगोराइज क्राइटेरिया मिट गरेर यो एवार्ड पाएको हामीले। त्यसै गरी सम्पूर्ण संस्थाहरूले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू पक्कै पनि गरेका छन्, नगर्ने कुरै आउँदैन। सँगसँगै यो शैक्षिक मेलाहरू पनि अब विगत लास्ट इयरबाट चाहिँ शैक्षिक मेलाहरू पनि चितवनमा भइरहेको अवस्था छ र शैक्षिक मेलामा चाहिँ विभिन्न किसिमका भनौँ न हजुरको यो अभिभावकहरू आउने, विद्यार्थीहरू आउने, चितवनमै पनि राम्रा संस्थाहरू छन्, विभिन्न किसिमका कोर्सेसहरू पढ्न सकिन्छ भन्ने जानकारी उनीहरूले त्यो शैक्षिक मेलाबाट पाइरहेछन्। समग्रमा भन्नुपर्दा चितवन शैक्षिक हबको रूपमा यो आइरहेको अवस्था छ। चितवनलाई अब मेडिकल सिटी पनि भन्ने गरिन्छ। ठिक त्यसै गरी हामी हेरिरहेछौँ अहिले शिक्षा क्षेत्रमा चाहिँ चितवनले एउटा राम्रो फड्को मारिसकेको अवस्था छ, किनकि चितवनमा मलाई लाग्छ सम्पूर्ण किसिमका कोर्सेसहरूको पढाइ हुने हुन्छ र विभिन्न विश्वविद्यालयबाट आबद्ध भएर विभिन्न कलेजहरूले निजी स्तरबाट अथवा सामुदायिक स्तरबाट अथवा सरकारी स्तरबाट यहाँ विभिन्न किसिमका कोर्सहरू पढाइ भइरहेछ। इभन मैले त सुनेको छु, एक्ज्याक्ट मलाई थाहा त छैन, तर काठमाडौँमा पनि नभएका केही सब्जेक्टहरू यहाँ पढाइ भइरहेछ भन्ने कुरो मैले जस्ट थाहा पाएको थिएँ। अब त्यो सब्जेक्ट एक्ज्याक्टली मलाई थाहा भएन। अब समग्रमा यसो हेर्दाखेरि चितवनको शैक्षिक स्तर चाहिँ एकदमै राम्रो छ। यसको भविष्य पनि बहुत राम्रो छ। यहाँ जति पनि शैक्षिक संस्थाहरू छन्, सबै शैक्षिक संस्थाहरू एकदम तपाईँको भनौँ न राष्ट्रिय होइन अन्तर्राष्ट्रिय रूपमै भनौँ न विद्यार्थीहरूलाई सबल सक्षम बनाउन तिनीहरूको क्यापासिटी चाहिँ तिनीहरूको त्यो ढङ्गबाट चाहिँ उनीहरूले आफूलाई अगाडि बढाइरहेको अवस्था देखिरहेको छु।
प्राविधिक शिक्षामा चितवनले गरेको लगानी सुरक्षित बनाउन बन्द हडताल जस्ता कार्यक्रम अन्त्य गरी शैक्षिक क्षेत्रलाई शान्तिपूर्ण क्षेत्र बनाउन दलहरू एकमत भएर लाग्नुपर्ने सरकारवाला बताउँछन्। बन्द हडतालका बीच पनि चितवनमा शैक्षिक विकासका लागि निजी क्षेत्रले देखाएको सक्रियताले आशा थपिँदै गएको छ। बन्द हडताल अन्त्यसँगै शैक्षिक क्षेत्रको विकासका लागि बनाइएका नीति नियम कार्यान्वयन भए चितवनले शैक्षिक क्षेत्रमा अशोचनीय प्रगति हासिल गर्ने बोस्टन इन्टरनेसनल कलेज भरतपुरका कार्यकारी निर्देशक राजु लामा बताउँछन्।
निश्चय नै अब ठुलो लगानी रहेको छ शिक्षा क्षेत्रमा र शैक्षिक गतिविधिका हिसाबले कुरा गर्दाखेरि राजधानी भनेको राजधानी नै हो र त्यहाँ हरेक कुराको एक्सपोजर र अरू धेरै कुराहरूको एक्सेसका हिसाबले केही न केही रूपमा त्यहाँ शैक्षिक गतिविधिहरू बढी हुनु स्वाभाविकै हो। तर अहिलेको परिप्रेक्ष्यमा र चितवन हरेक हिसाबले प्राकृतिक हिसाबले र अरू राजनीतिक हिसाबले एउटा सुरक्षित क्षेत्रको रूपमा चाहिँ आफ्नो परिचय बनाउँदै लगेको छ। जस्तै अहिले तत्कालको कुरा गर्ने भने यो भूकम्पले गर्दाखेरि र यो काठमाडौँ लगायतका क्षेत्रहरू अलि असुरक्षित प्रतीत भइरहेको अवस्थामा चितवनको गतिविधि बढ्नु स्वाभाविकै हो र त्यो बढेको छ। र अपेक्षित रूपमा जे हुनुपर्ने हो त्यो काठमाडौँको तुलनामा चाहिँ हुन नसकेको कुरा चाहिँ होला। तर यहाँ गतिविधिहरू साँच्चै नै अब त्यसपछिको काठमाडौँ पछाडि सबभन्दा धेरै आर्थिक गतिविधि र शैक्षिक गतिविधि हुने क्षेत्र निश्चय नै चितवन नै हो भन्ने लाग्दछ मलाई।
यसरी शिक्षाको विकासमा सक्रिय बन्दै गएको चितवनको निजी क्षेत्रलाई थप हौसला दिन भदौ 18 गतेदेखि भरतपुरमा 3 दिने दोस्रो एनपीआई शैक्षिक मेला पनि आयोजना हुँदैछ। स्थानीय युवाहरूको एउटा सामाजिक संस्थाले मेला आयोजना गर्न लागेको हो। मेलाले चितवनको शैक्षिक विकासमा टेवा पुग्ने विश्वास पनि गरिएको छ।
दर्शकहरू, तपाईँ न्युज 24 टेलिभिजनमा कार्यक्रम हाइवे एक्सप्रेस हेर्दै हुनुहुन्छ र आजको कार्यक्रममा हामी चितवनको शैक्षिक विकासको सन्दर्भलाई प्रस्तुत गरिरहेका छौँ। दर्शकहरू, चितवन पछिल्लो पटक शैक्षिक हिसाबले पनि अग्र जिल्लाको रूपमा विकसित बन्दैछ। यहाँ ठुल्ठुला शैक्षिक संस्थाहरू स्थापित भइरहेका छन्। यहाँ ठुल्ठुला सपना बोकेर चितवन एक खालको अध्ययनका लागि एउटा गन्तव्यको रूपमा समेत लिने गरिएको छ र यसै सन्दर्भमा चितवनमा दोस्रो पटक शैक्षिक मेलाको तयारी गरिँदैछ र एउटा युवाहरूको समूह, एउटा युवाहरूको सामाजिक संस्थाले चितवनको भरतपुरमा 3 दिने शैक्षिक मेलाको आयोजना गर्दैछ र त्यो मेलाको तयारी यति बेला चितवनमा भव्यताका साथ गरिँदै गर्दाखेरि चितवनमा बन्द हडताल जस्ता कार्यक्रमहरू भने त्यतिकै मात्रामा तीव्र पारिएको छ। यसले शैक्षिक क्षेत्रमा पारेको प्रभाव र युवाहरूको प्रयासलाई कसरी लिइरहेका छन् यहाँका शैक्षिक सङ्घ संस्थाहरू अर्थात् शैक्षिकसँग सरोकार राख्ने सामाजिक व्यक्तित्वहरू, यी सन्दर्भलाई अबको क्रममा प्रस्तुत गर्छौँ। सुरुवातमा मसँग आयोजक संस्थाका अध्यक्ष हुनुहुन्छ।
मेरो नाम Prakash Paudel, Chitwan green Lions क्लबको प्रेसिडेन्ट वर्ष 15-16 को लागि।
यो जस्तो तीव्र बन्द हडताल चलिरहेको छ देशैभर, अहिले यो बीचमा तपाईँहरूले 3 दिने शैक्षिक मेला आयोजना गर्दै हुनुहुन्छ, कसरी तयारी भइरहेछ?
तयारी त हाम्रो तीव्र रूपमा बढिराखेको छ। हामी लगभग माइन्ड मेकअप गरिसकेको अवस्था छ र हामीले प्रोग्राम तय गर्नुभन्दा अगाडि बन्दको लहर सुरु भइसकेको अवस्था थिएन र हामीलाई विश्वास छ हामीले गर्न लागेको मिति 18, 19, 20 भाद्र 18, 19, 20 मा 20 सम्ममा यी बन्दका क्रियाकलापहरू सबै बन्द भइसक्छन् भन्ने हामीले सोचेका छौँ र त्यही अनुसारले हामी अगाडि बढिरहेका छौँ।
खास यो शैक्षिक मेला भन्ने के रहेछ, कसरी आयोजना गरिएको छ, यसको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न।
यो शैक्षिक संस्था चितवन ग्रिन लायन्स क्लबको आयोजनामा दोस्रोचोटि भरतपुर गार्डन रिसोर्ट भरतपुरमा आयोजना गरिँदैछ। यो शैक्षिक मेला विशेष गरी हामीले नेपालमै रहेका, नेपालभित्र छरिएर रहेका कलेजहरूलाई फोकस गरेर नेपालमै कुन कुन कलेजहरूले कुन कुन युनिभर्सिटी अन्तर्गत के कस्ता सब्जेक्टहरू पढाइरहेका छन् त, यहाँका इन्स्टिट्युसनले नै के कस्ता सर्भिसहरू फेसिलिटीहरू दिइराखेका छन् त विद्यार्थीहरूलाई, यस सन्दर्भमा र कोर्सका आउटकम सम्बन्धमा, कोर्स कम्प्लिट भइसके पछाडि करियर आउटकमको सम्बन्धमा पनि विद्यार्थीहरू परिचित हुन्, विद्यार्थीका अभिभावकहरू पनि परिचित हुनु जरुरी छ भन्ने हिसाबबाट हामीले यो मेला आयोजना गरेका छौँ।
मेरो नाम दीपक पौडेल, चितवन ग्रिन लायन्स क्लबको संस्थापक सदस्य।
यो शैक्षिक मेला खास आयोजना हुँदैछ, के हो यो खास कुरो?
यो शैक्षिक मेला चाहिँ हामीले एउटा लास्ट इयर एक वर्ष भयो हामी यो सामाजिक संस्थामा आबद्ध। हामी विभिन्न शैक्षिक संस्थाहरूसँग रिलेटेड व्यक्तित्वहरू यहाँ भएको हुनाले हामीले लास्ट इयर पनि एउटा एजुकेसन फेयर गऱ्यौँ। त्यसमा चाहिँ हामीले एब्रोड स्टडी प्लस चितवनको शैक्षिक संस्थाहरूलाई एकै ठाउँमा राखेर गऱ्यौँ। त्यस पछाडि हामीले पछिल्लो समयमा विभिन्न यहाँको कलेज शिक्षाविदहरू, चितवन र नवलपरासीकै शिक्षाविदहरूलाई राखेर एउटा इन्टरेक्सन प्रोग्राम गरेका थियौँ। त्यसबाट उहाँहरूको परामर्श अनुसार चाहिँ के हामीले हाम्रै चितवन जिल्लामा मात्रै यहीँ चितवनको विद्यार्थीहरूको लागि यहीँ एउटा शिक्षा दिने, राम्रो शिक्षा दिने सबै विषयहरू पढाइ हुने कलेजहरू छैनन् र हामी त्यसकै लागि मात्र फोकस गरेर एउटा एजुकेसन फेयर गर्न सक्दैनौँ भनेर त्यस्तो खालको क्वेसनहरू आइसकेपछि हामीले त्यही मुताबिक सामान्य हामीले एउटा सर्वे पनि गऱ्यौँ विभिन्न कलेजहरू होइन, त्यस्तो ठाउँहरूमा गएर सर्वे गरिसकेपछि हामीले नै पछिल्लो समय चाहिँ हामीले एउटा नेपालकै हाम्रै एरियाकै एउटा सामाजिक संस्था भएको हुनाले यही एरियाको विकासको लागि अझ भन्ने हो भने चितवन एउटा नेसनल रूपमै शिक्षाको लागि धेरै अगाडि मानिएको सहर पनि मानिन्छ। त्यसलाई फोकस गर्दै हामीले चाहिँ यसपालि चाहिँ चितवन हाम्रो यो सेकेन्ड चितवन एजुकेसन फेयर हो, यसलाई चाहिँ यहीँको शैक्षिक संस्थाहरूलाई मात्र आबद्ध गराएर अथवा नेपालकै शैक्षिक संस्थाहरूलाई मात्र आबद्ध गराएर यहाँको चितवन नवलपरासी लगायत मकवानपुर यो क्षेत्रको विद्यार्थीहरूले सबै सम्पूर्ण कुराहरू यहीँ पाउँछ, हरेक विषयको बारेमा यहीँ पढ्न पाउँछ, राम्रो राम्रो कलेज युनिभर्सिटीहरू यहीँ छन् होइन। त्यसको लागि किन इन्डिया अथवा किन विदेश जाने, त्यो शैक्षिक संस्थाहरू आएर हामीले चाहिँ एउटा हाम्रो क्लबले चाहिँ एउटा प्रमोसनल कार्यक्रमहरू जस्तो डोर टु डोर प्रमोसनल कार्यक्रमहरू राखेका छौँ। त्यसले गर्दा हामी चितवन नवलपरासीको सम्पूर्ण स्कुल +2 र त्योभन्दा कलेज लेभलको स्तरको सबै मान्छेहरूलाई त्यो टार्गेटेड ग्रुपलाई भिजिट गराउनको लागि हामीले सम्पूर्ण रूपमा उहाँहरूसँग सबैसँग गएर छलफल पनि गरिसकेका छौँ। सबैजना आउनुहुन्छ। त्यो भएपछि सबैजना आउने भएपछि चितवन नवलपरासी लगायत देशभरिकै शैक्षिक संस्थाहरू यहाँ आएर यसमा चाहिँ उहाँहरूले विद्यार्थीहरूलाई जस्तो हामी कहाँ छ सबै कुरा सबै फेसिलिटी छ, त्यो विषय पनि पढाइ हुन्छ, त्यो क्वालिटी पनि हामी दिन सक्छौँ भनेर उहाँहरूले एस्योर गर्न सक्नु पर्यो। त्यसको लागि चाहिँ हामीले यो एजुकेसन फेयरको लागि आयोजना गरेको।
म lion Devendra Raj Regmi, Chitwan green lions क्लबको संस्थापक सचिव र अहिले पनि यो एजुकेसन फेयरमा हामी एकदम धेरै राम्रोसँग लागिरहेछौँ।
यसरी युवाहरू नै एउटा समग्र शैक्षिक क्षेत्रमा चाहिँ एक खालको विकासका लागि सक्रिय भएर लाग्नु भएको छ। अलिकति यो काम चाहिँ युवाहरूभन्दा पनि अरूहरूको हो जस्तो लाग्दैन?
यो कामहरू सबै नेपालीहरूको हो, हामी नेपाली हौँ, त्यही भएर यो जसले गर्दा पनि हुन्छ। हामीले एउटा अभियान सुरु गरेका छौँ, आफ्नो देशमै राम्रो शिक्षा छ भनेर। त्यो अभियानलाई हामीले स्टार्ट मात्रै गर्न खोजेको, त्यसपछि अब हामीले सबैजनाले यसलाई सहयोग गरेर हामीलाई अगाडि यो अभियानलाई अगाडि बढाउन सबैजनाको साथ हामीले पाउनेछौँ।
योभन्दा अघिल्लो पटक पनि तपाईँहरूले पहिलो शैक्षिक मेला गरिसक्नु भएको छ, अहिले पनि गर्दै हुनुहुन्छ, के फरक हुन्छ अहिले?
पहिलो वर्ष हामी चाहन्छौँ गुणस्तरीय शिक्षा देशमा होस् या विदेशमा भनेर एउटा नारासहित एउटा प्रथम Oxford Chitwan education fair 2014 भनेर यही स्थलमा गरेका थियौँ र त्यहाँ चाहिँ हामीले गुणस्तरीय शिक्षा पाउनुपर्छ, त्यो चाहे देशमा होस् या स्वदेशमा भनेर गऱ्यौँ भने योपालि फेरि हामीले योपालिको नारा हामीले समृद्ध भविष्यको लागि स्वाभिमानी युवाको रोजाइ स्वदेशी शिक्षा भनेर गरेका छौँ। हामी आफैमा सक्षम छौँ। हाम्रो धेरै विदेशमा गएर लिने शिक्षाभन्दा हाम्रो शिक्षा क्वालिटी छ हाम्रो शिक्षामा भनेर त्यसलाई फोकस गरेर स्वदेशकै शिक्षा, स्वाभिमानी, हामी स्वाभिमानी नेपाली हौँ, हामी स्वाभिमानी युवा हौँ, हामीले आफ्नै देशलाई केही गर्नुपर्छ र हामीले आफ्नै देशको शिक्षालाई प्रमोट गर्नुपर्छ भनेर हामीले यो अभियान सुरु गरेका छौँ। र विशेष गरी हाम्रो लास्ट इयरको फेयर र यो पालिको फेयरको फरक नै त्यही छ है। हामी लोकल एजुकेसनलाई प्रमोट गर्न चाहन्छौँ, स्पेसल्ली हाम्रो वरिपरि क्षेत्रको शिक्षालाई प्रमोट गर्न चाहन्छौँ र हाम्रो देशको शिक्षालाई प्रमोट गर्न चाहन्छौँ।
दर्शकहरू, बन्द हडताल तीव्र चलिरहेको देशमा यति बेला चितवनमा भने 3 दिने शैक्षिक मेलाको तयारी गरिँदैछ र अहिले बन्द हडतालको चरम चपेटामा स्कुल कलेजहरू प्रत्यक्ष रूपमा शैक्षिक संस्थाहरू प्रभावित बनिरहेको छ र खास गरी बन्दले चितवनका विभिन्न शैक्षिक संस्थाहरूमा पारेको प्रभाव र चितवनको भरतपुरमा आयोजना गरिँदै गरेको 3 दिने शैक्षिक मेलाको सन्दर्भलाई लिएर आज हामी चितवनका विभिन्न कलेजहरू, विभिन्न शैक्षिक संस्थाहरूसँग जोडिएका व्यक्तिहरूसँग भेटघाट गर्ने, यो समग्रमा परेको प्रभावको बारेमा रिपोर्टिङ गरिरहेका छौँ। र अहिले म सिधै चितवनको भरतपुरमा रहेको यो नेपाल पोलिटेक्निक इन्स्टिच्युटको यो परिसरमा आइपुगेको छु। मसँग यसै कलेजका, यसै इन्स्टिच्युटका प्रमुख हुनुहुन्छ, उहाँसँग यो विषयमा थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुवातमा यो बन्द हडतालले यहाँको चाहिँ शैक्षिक संस्थामा परेको असरको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न।
समग्र रूपमा भन्नुपर्दाखेरि यो बन्द हडताल जुन भइरहेको छ शैक्षिक क्षेत्रमा मात्र होइन, विकराल रूपमा अन्य क्षेत्रमा पनि छ। त्यसमा पनि शैक्षिक क्षेत्रमा जुन बालबालिकाहरूले पढेर उच्च शिक्षा अध्ययन गरेर जुन आफ्नो समयमा आफ्नो क्वालिफिकेसन पुगाउनु पर्ने हो, त्यो चाहिँ असाध्यै न्यून भइरहेको अवस्था अहिले छ। शैक्षिक मेलाको हकमा हामीले कुरा गर्दाखेरि पनि शैक्षिक मेला जुन 18, 19 र 20 गते यहाँ हुन गइरहेको छ भरतपुर गार्डनमा, त्यसमा पनि यस्तै बन्द हडताल भयो भने थुप्रै बालबालिकाहरू, थुप्रै विद्यार्थीहरू जुन हायर एजुकेसन पढ्न खोजिरहेको छन्, कोही मिडिल लेभलको एजुकेसन पढ्न खोजिरहेको छन्, तिनीहरूले ती विषयवस्तुहरूबाट बाहिरिनु पर्ने हुन्छ, किनकि आउने समस्या छ, जाने समस्या छ। र यो शैक्षिक मेलामा जुन आफूले चोइस गरेका सब्जेक्टहरू कुन कुन विषय पढाइ हुँदो रहेछ, चोइस गरेको विषयभन्दा फरक विषयहरू के हुँदो रहेछन्, ती यावत कुराहरू जुन सिक्ने, ज्ञान आर्जन गर्ने जुन थलो बनाइएको थियो त्यसलाई पनि उहाँहरूले सदुपयोग गर्न सक्नुहुन्न। त्यसै कारणले यो बन्द हडताल भनेको असाध्यै यो शैक्षिक रूपमा हेर्दाखेरि साह्रै नराम्रो प्रणाली हो भन्ने मलाई लाग्दछ।
समग्रमा यो 3 दिनसम्म चितवनमा शैक्षिक मेलाको आयोजना गरिँदैछ, यसले समग्र चितवनको देशको एउटा शैक्षिक क्षेत्रमा कस्तो खालको यसले चाहिँ टेवा पुर्याउँछ?
यो शैक्षिक मेला आफैमा अत्यन्तै राम्रो चिज हो, किन भन्दाखेरि एसएलसी उत्तीर्ण गरेका भाइ बहिनीहरू अथवा +2 गरेका भाइ बहिनीहरूले मैले कुन शिक्षा आर्जन गर्ने भन्ने पनि आफैले आफैमा कन्फिडेन्स हुँदैन। त्यसै कारणले यस्ता शैक्षिक मेलाहरूले ती विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने, उसको भित्री इच्छा केमा छ, कुन सब्जेक्ट पढ्दाखेरि उसको भित्री इच्छा अनुसारको विषयवस्तु बन्न सक्दछ, ती विषयहरू उनीहरूले थाहा पाउन सक्दछन्। जस्तो भनौँ कसैलाई डेन्टिस्ट पढ्न रहर लागिरहेको छ तर उसलाई डेन्टिस्टको बारेमा थाहै छैन, यो विषय पढाइ हुन्छ हुँदैन थाहा छैन। कसैलाई इलेक्ट्रोनिक्स पढ्न मन लागिरहेको छ तर इलेक्ट्रोनिक्स विषय हुन्छ हुन्न भन्ने पनि थाहा हुँदैन। त्यसै कारणले त्यस्ता भाइ बहिनीहरू जुन प्र्याक्टिकल्ली एउटा फिल्डमा छन् तर त्यो विषयको ज्ञान नहुनु कारणले गर्दा अर्को विषयमा भौतारिरहेका छन्। त्यस्ता भाइ बहिनीहरूलाई सबैलाई अनि अभिभावकलाई समेत चाहिँ यो शैक्षिक मेलाले एउटा प्रेरणाको रूपमा मेरो बच्चा यो विषय पढ्न योग्य छ, यो विषयमा उसले इन्ट्रेस्ट राख्छ, त्यसै कारणले यो पनि त विषय हुँदो रहेछ, यसमा मैले ब्याचलर डिग्री किन नबनाउने, मास्टर डिग्री किन नबनाउने भन्ने उसलाई चाहिँ ज्ञान आर्जन हुन्छ। त्यसैले यो शैक्षिक मेला अत्यन्त उपयोगी छ भन्ने मलाई लाग्दछ।
मेरो नाम जमुना श्रेष्ठ हो। म चाहिँ भ्याली स्टेट कलेज यहाँ आस्था चोकमा छ, भ्याली स्टेट कलेजको चाहिँ प्रिन्सिपल हो।
अहिले चितवनमा शैक्षिक क्षेत्रको विकास कस्तो भएको छ?
धन्यवाद है, धेरै राम्रो प्रश्न सोध्नुभयो। पहिला सुरुमा चितवनमा चाहिँ यति धेरै कलेजेसहरूको चाहिँ इस्टाब्लिसमेन्ट भएको छ। कलेजमा चाहिँ विभिन्न प्रकारको चाहिँ स्टडिज, विभिन्न प्रकारको प्रोग्राम्सहरू चलिरहेको छ र त्यो प्रोग्राम्समा चाहिँ अब भन्दाखेरि जस्तै म्यानेजमेन्ट छ, ह्युम्यानिटिज छ, एजुकेसन्स भनौँ, अनि त्यस्तै गरेर अब म्यानेजमेन्टमा पनि धेरै प्रकारको प्रोग्राम्सहरू छ, जस्तै बिबिए, बिबिएस प्रोग्राम्सहरू छ होइन। यस्तो प्रकारको प्रोग्राम्समा चाहिँ अब विद्यार्थीले कसरी कस्तो प्रोग्राम चाहिँ बेस्ट मेरो लागि चाहिँ सुट हुन्छ होइन, विद्यार्थीको लागि चाहिँ कुन चाहिँ प्रोग्राम सुट हुन्छ र त्यो करियरलाई त्यो प्रोग्रामले, त्यो स्टडिजले, त्यो एजुकेसनले चाहिँ मलाई कस्तो प्रकारको चाहिँ प्रडक्ट बनाउँछ र म कस्तो प्रकारको चाहिँ होइन केपेबल पर्सन भएर, एज अ अनेस्ट पर्सन भएर होइन कसरी अगाडि बढिन्छ र उसको करियर कसरी ब्राइट हुन्छ भन्ने खालको प्रोग्राम चाहिँ उसले चुज गर्नुपर्ने हुन्छ। सो त्यस्तै गरेर अब चितवनमा चाहिँ धेरै नै अब कलेजेसहरू छ। बेस्ट कलेज सुट गर्नु उसको चाहिँ एउटा लाइफ टाइम करियर चाहिँ ब्राइट हुनु नै हो। अब त्यसको लागि चाहिँ बेस्ट काउन्सिलिङको चाहिँ नेसेसिटी हुन्छ।
यसरी दर्शकहरू, स्थानीय स्तरको शैक्षिक क्षेत्रको विकासका लागि भइरहेको प्रयासको सन्दर्भलाई कार्यक्रममा समावेश गर्यौं। दर्शकहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यतिन्जेलसम्म क्यामेरामा सहयोग गर्नुहुने हाम्रा टिभी जर्नलिस्ट विष्णु पौडेललाई धन्यवाद र धन्यवाद दर्शक तपाईलाई यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो। म सन्त कुमार चौधरी आगामी श्रृङ्खलासम्मका लागि बिदा चाहन्छु। नमस्कार।